साथीहरू, यहाँ ऐसेलु फलेको छ। एकै ठाउँमा बसिराख्नु त्यति राम्रो कुरा होइन। पानीको 99% भाग समुद्रमै छ। समुद्रको पानी हामी डाइरेक्टली खान सक्दैनौँ। किन त भन्दाखेरि समुद्रको पानी एक ठाउँमा जमेको हुन्छ, हैन? अर्थात् हामी पनि एकै ठाउँमा मात्रै बसिराख्यो भने जसरी एक ठाउँमा जम्मा भएर बसेको पानी खान त्यति शुद्ध मानिँदैन, जसरी समुद्रमा जमेर बसेको पानी त्यति शुद्ध मानिँदैन, जसरी पानीलाई शुद्ध हुनको लागि उडेर हिमालयको यात्रा गर्दै बादलको रूपमा हिमालय पहाडको यात्रा गर्दै जमिनमा झर्नुपर्छ, त्यसै गरी हामीमा पनि हाम्रो विचारहरू विचारहरू शुद्ध बनाउन, शब्दहरू शुद्ध बनाउन, शब्दहरू मिठा बनाउन, कल्पनाहरू सुन्दर बनाउन, स्वास्थ्यलाई राम्रो बनाउन, क्षमताहरूलाई विकास गर्न, आत्मीयता बढाउन नयाँ ठाउँमा धेरै टाढा सकिँदैन भने तपाईँको नजिक पनि यस्तै खालको वन होला। वनमा केही प्राकृतिक आहारहरू हामी पाउनेछौँ। जस्तो अहिलेको सिजन भनेको काफलको, ऐँसेलुको हो। जानु होला, फ्रेस हुन्छ। तपाईँले 2 घन्टामा आज मात्रै यो विश्वमा प्रसिद्ध व्यक्तिको फिल्म हेर्नु र यो यसरी लिनुहोस्, बेलुका तपाईँलाई कुनले चाहिँ बढी आनन्दित महसुस गराउँछ, त्यो क्षणमा तपाईँले कुन क्षणमा चाहिँ तपाईँ कुन क्रियाकलापबाट चाहिँ तपाईँ बढी सन्तुष्ट हुनुभयो, आफैलाई सोधेर हेर्नुहोस्। त्यसपछि थाहा पाउनुहुनेछ वास्तवमा हामीलाई सुखी बनाउने, खुसी बनाउने, स्वस्थ बनाउने, सुविचार बनाउने, राम्रो बनाउने कुराहरू प्राय सबै निशुल्क छन्। तर हामी कता कता चुकिरहेका छौँ। हामी एउटै कोठामा बसेर धेरैभन्दा धेरै कमाउन चाहन्छौँ, धेरैभन्दा धेरै कमाएर है केही चिज प्राप्त गर्न चाहन्छौँ, केही लाउन चाहन्छौँ, केही खान चाहन्छौँ, कसैलाई देखाउन चाहन्छौँ, जसबाट हामी आनन्द प्राप्त गर्न चाहन्छौँ। बट रियल ह्याप्पिनेस एक दिन समय छुटाएर टाढा सकिँदैन, खर्च गर्न सकिँदैन भने वनमा जानुहोस्। पक्कै पनि हरियो वन, नेपालको धन, वन नभएको नेपालमा कुनै ठाउँ छैन। यसरी जानुहोस्। यो खुसी, अरे यार, यो खुसी तपाईँले खुसी, it's not kind of happiness, it's kind of pleasure। यो चाहिँ एक प्रकारको, यसलाई खुसी पनि कसरी भन्ने होइन, खुसी भने त कस्तो खाले यो भनेको शान्ति चाहिँ जस्तो लाग्छ मलाई, शान्ति है। यसलाई खुसी भन्ने शब्दले भ्याइँदैन। तपाईँलाई कसैले घरमा ल्याइदियो भने फेरि यसको स्वाद त्यति हुँदैन नि साथीहरू, थाहा चाहिँ छैन। आहा, मिठो छ, शान्ति छ। Oh my God. बजारको कोल्ड ड्रिङ्क्समा यो स्वाद कहाँ हुन्छ त है। वास्तवमा हामीलाई चाहिने आधारभूत कुराहरू प्रकृतिले हामीलाई निशुल्क दिएका छन् साथीहरू। एकचोटि फेरि सोच्नुहोस् है त, कहिले जाँदै हुनुहुन्छ त? कमेन्ट गर्नुहोला है। धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो।